नमस्कार सबैजनालाई, हजुरहरूलाई रमाइलो किचन च्यानलमा धेरै धेरै स्वागत छ। आज फेरि हजुरहरू समक्ष एकदमै स्वादिलो मिठो कुरुम कुरुम गर्ने पुष्टकारीको रेसिपी लिएर उपस्थित भइसकेकी छु। यो पुष्टकारी बनाउन एकदमै सजिलो छ र केटाकेटीले पनि मन पराएर खानेछन्। हामीले बजारमा किन्ने अन्य चक्लेटहरूभन्दा एकदमै हेल्दी र टेस्टी पनि हुन्छ यो पुष्टकारी र बनाउनलाई एकदमै सजिलो छ। यो पुष्टकारी बनाउनलाई त्यति धेरै सामान र धेरै मेहनत पनि आवश्यक पर्दैन। छोटो समयमा सजिलैसँग हामीले एकदमै स्वादिलो पुष्टकारी बनाएर तयार गर्न सक्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक र सेयर गर्न चाहिँ नबिर्सिनुहोला। यो एकदमै स्वादिलो मिठो पुष्टकारी बनाउनको लागि मैले आधी किलो सक्खर लिएँ र कोरेको नरिवल, थोरै भुटेर पिँधेको बदाम, खुवा र एक कप चाहिँ दुध लिएकी छु। सबै सामग्रीहरू ठिक पारिसकेपछि मैले एउटा कराई बसालेँ र त्यसमा मैले अघि ठिक पारेको एक कप दुध राखिदिएँ। अब यही दुध हल्का तात्दै गएपछि मैले काटेर मसिनो गरी राखेको यो सक्खरलाई पनि यसैमा राखिदिएँ। यसरी काटेर मसिनो गरी राखेपछि यो सक्खर पग्लिनलाई छिटो हुन्छ र पुष्टकारी बनाउनलाई सजिलो हुन्छ। एकैछिनसम्म हामीले यो दुध र सक्खरलाई राम्रोसँग चलाई चलाई यतिको मिक्स गरिसकेपछि मैले चाहिँ यसमा अघि हामीले ठिक पारेको खुवा पनि यसैमा राखिदिएँ। मैले खुवा चाहिँ 1.5 पाउ लिएकी छु। हजुरहरू आवश्यकता अनुसार लिनुहोला। हुन त पुष्टकारी बनाउँदाखेरि खुवा नराखिकन पनि बनाउन सकिन्छ, तर खुवा राख्यो भने यो हाम्रो पुष्टकारी चाहिँ असाध्यै मिठो हुन्छ र स्वादिलो हुन्छ। खुवा पनि राखिसकेपछि यो खुवा राम्रोसँग यो सक्खरमा पग्लिसकेको छ। हामी यसलाई बिस्तारै चलाउँदै चलाउँदै नै यसलाई पकाउँछौँ। हामीले यसलाई बिचमा चलाउन छोड्यौँ भने यो सक्खर पिँधमा डढ्ने र यसरी उम्लिएर जाने हुन सक्छ, त्यसैले हामीले बिस्तारै नै चलाउँदै पकाउनुपर्छ। अब यतिको पग्लिसकेको सक्खरमा मैले अघि ठिक पारेको कोरेको नरिवल र भुटेर पिँधेर राखेको बदामलाई पनि यसैमा मिक्स गरिदिएँ। अब यो सबै सामानहरू मिक्स गरिसके पछाडि फेरि पनि हामी यसलाई राम्रोसँग चलाउँदै चलाउँदै बाक्लो हुन दिन्छौँ। हजुरहरूलाई यदि मनपर्छ भने यसमा तिल र अरू ड्राई फ्रुट्सहरू पनि राखेर बनाउन सकिन्छ। मैले चाहिँ यसमा बदाम र नरिवल मात्र प्रयोग गरेकी छु। अब यतिको कालो कलरको आइन्जेलसम्म हामी यसलाई लगातार चलाउँदै 15 देखि 20 मिनटसम्म सानो आगोमा पकाइसके पछाडि यतिको डार्क कलरको हाम्रो सक्खर बनेर तयार हुन्छ। मलाई चाहिँ अलि कुरुम कुरुम गर्ने साह्रो पुष्टकारी मनपर्ने भएको हुनाले यतिको डार्क कलर आइन्जेलसम्म पकाएकी हुँ। हजुरहरूलाई यदि अलि नरम खालको र लसक्क गर्ने खालको पुष्टकारी मनपर्छ भने यतिको डार्क गराइरहन पर्दैन। हल्का पहेँलो कलरमा नै ग्यास बन्द गरेर पुष्टकारी बनाउन सक्नुहुनेछ। अब यसपछि चाहिँ हामी यसलाई पुष्टकारीको सेप दिनको लागि सानो सानो पिस निकाल्दै एउटा हत्केलामा राख्दै अर्को हातले त्यसलाई गोलो गोलो घुमाउँदै गोलो पुष्टकारीको सेप दिन्छौँ। अब यसरी सबै पुष्टकारीलाई हामी गोलो गोलो सेप बनाएर तयार गर्छौँ। पुष्टकारी बनाउँदाखेरि चाहिँ यो चाकु बिचैमा जम्न सक्छ, त्यसैले मैले चाहिँ ओभनमा राख्न मिल्ने खालको प्लेटमा खन्याएकी छु। यसो गर्दा चाहिँ यदि चाकु बिचैमा जम्न खोज्यो भने 30 देखि 40 सेकेन्डको लागि ओभनमा राखिदियो भने फेरि पनि यो पग्लेर नरम हुन्छ र झिकेर हामीले पुष्टकारी बनाउन सक्छौँ। पुष्टकारी बनाउँदाखेरि चाहिँ यो चाकु अलि तातो नै हुने हुँदा हामीले हल्का हल्का पानीमा हात चोप्दै यो पुष्टकारी बनाउनु पर्ने हुन्छ। मैले मसँग भएको सबै सक्खरहरूबाट यतिको पुष्टकारीहरू बनाएर तयार गरेँ। हजुरहरू पनि आउँदै गरेको माघे सङ्क्रान्तिमा यसै गरी एकदमै स्वादिलो मिठो पुष्टकारी बनाउनुहोला र यो पुष्टकारी चाहिँ पछिसम्म 5-6 महिनासम्म पनि स्टोर गरेर राख्न सकिन्छ र केटाकेटीलाई चक्लेटहरूको साटोमा घरमै तयार हुने एकदमै स्वादिलो मिठाई दिन सकिन्छ। हजुरहरू पनि यसै गरी यो पुष्टकारी बनाउने प्रयास गर्नुहोला। र भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र मलाई केही सल्लाह सुझाव छन् भने कृपया कमेन्ट पनि छोडिदिनुहोला।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।